छ्याजलो नमस्ते सम्पूर्णमा स्वागत छ अञ्जना गुरुङ युट्युब च्यानलको नयाँ भिडियोमा। सर्वप्रथम त सम्पूर्ण आमाहरूलाई आमा औँसीको धेरै धेरै शुभकामना। कुनै पनि छोरा छोरीले आमाको माया पाएको छैन, मिलेको छैन भने आजबाट मिलोस् र कुनै पनि आमाहरूले बालबच्चाको साथ सपोर्ट पाएको छैन भने आजबाट मिलोस् भन्ने शुभकामनाका साथ सम्पूर्णलाई आमा औँसीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र बिहान बिहान मैले भ्लग स्टार्ट गर्दैछु साथीहरू। बिहान उठेर नुहाइधुवाइ गरेँ, पूजा आजा गरेँ अनि एकछिन टिकटक बनाउनु पर्यो भनेको हेर्नुहोस् मेरो पसिना यस्तो हुन्छ, कसको हुन्छ यस्तो पसिना होइन? बिहान बिहानै सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज हजुरको प्लान के के छ अनि सबैजनाले आमाको आशीर्वाद पाइसक्नुभयो होला। मैले पनि प्रत्यक्ष रूपमा मेरो आमाको आशीर्वाद नपाए पनि मैले मेरो आमाको आशीर्वाद पाएको महसुस गरेको छु है। मेरो आमाको कुरा गर्ने बित्तिकै यति इमोसनल हुन्छ कि साथीहरू है। म पहिला पहिलाको वर्षहरूमा मेरो आमाको लागि गिफ्ट किन्थेँ अनि आमालाई भेट्न जान्थेँ, फोटो भिडियोहरू बनाउँथेँ होइन। तर अहिले मेरो आमा यो संसारमा हुनुहुन्न, तर पनि मैले एकदमै मेरो आमाले मलाई आशीर्वाद दिनुभएको छ भनेर एकदमै महसुस गर्छु है। मैले प्रत्यक्ष रूपमा मेरो आमालाई हेर्न छुन नभए पनि मैले मेरो आमाले मलाई एकदमै महसुस गर्छु, मेरो आमाले आशीर्वाद दिनुभएको छ मलाई भनेर है। अनि म एकदमै सम्झिन चाहन्छु मेरो आमालाई है। आज मात्रै होइन, म हरेक समय सम्झिन्छु मेरो आमालाई। मेरो आमा मेरो माझ हुनुहुन्न, आमा औँसीको दिनमा मात्रै होइन, म हरेक दिनमा सम्झिने गर्छु मेरो आमालाई। अनि फोटो भिडियोहरू हेऱ्यो भने म यत्तिकै इमोसनल हुन्छु कि। अनि मैले फोटो भिडियोहरू हेर्न पनि सक्दिनँ है। आमा मेरो यस्तो राम्रो आमा कहाँ जानुभयो, के भयो, कहाँ हुनुहुन्छ भनेर म एकदमै एक्लै एक्लै त्यो फोटो भिडियो हेर्ने बित्तिकै मेरो आँसु आउँछ कि। अनि मैले फोटो भिडियोहरू पनि हेर्दिनँ है। अनि आज आमा औँसीको दिन मैले उठेर नुहाइधुवाइ गरेँ अनि पूजा आजा गरेँ मेरो आमाको लागि छुट्टै। मैले अरू बेला त त्यो थानमान गरेर राख्दिनँ है, फोटोमा खानेकुराहरू राखेर दियो बालेर म राख्दिनँ, जस्तो गऱ्यो त्यस्तै बानी हुन्छ अरे, त्यस्तै खोज्छ अरे भनेको सुनेर मैले त्यस्तो गर्दिनँ। अनि आज भने मैले यसरी मोबाइलमा फोटो हेरेर मोबाइलको फोटो राखेर अनि आमाले मनपर्ने खानेहरू खुलाएर दियो जलाएर मैले त्यसरी गरेँ है। अनि म एकदमै मिस गर्छु है मेरो आमालाई, एकदमै सम्झिन्छु। आमा भनेको सब थोक हो, मैले भनिसकेँ आमा सर्वस्व हो। आमाको जस्तो निस्वार्थ माया कसैबाट पाउँदैन है। I miss you आमा, म एकदमै सम्झिरहेको छु, आज मात्रै होइन, म एकदमै सम्झिन्छु मेरो आमालाई है। अनि हजुरहरू सबैले आमाको आशीर्वाद पाइसक्नु भएको छ होला है। एकदमै खुसी हुन्छ नि त आफ्नो आमा साथमा भएपछि त। अनि मेरो त आमा हुनुहुन्न, अनि म माइत पनि गइनँ आज। अनि दिनभरिमा अब म के के गर्छु म हजुरसँग सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्नु पनि नबिर्सिनु होला भन्दै आज मेरो नानीको पनि बर्थडे हो, मेरो छोरीलाई जन्मदिनको अनगिन्ती शुभकामना तथा धेरै माया। जीवनमा आँटिलो हुनुपर्छ, आफ्नो खुसी आफै खोज्नुपर्छ। म जहिले पनि भन्ने गर्छु, आफ्नो खुसी आफै खोज्नुपर्छ, कसैले ल खुसी भनेर दिँदैन होइन। झन् खुसी खोज्ने मान्छेहरू हुन्छ, सो आफ्नो खुसी आफै खोज्नुपर्छ। अनि मेरो छोरीलाई म जहिले भनेको छु आफ्नो खुसी आफै खोज्नुपर्छ। फेरि पनि मेरो छोरीलाई जन्मदिनको धेरै धेरै शुभकामना तथा धेरै माया। अनि राम्रोसँग बस, आफ्नो ख्याल राख, कुनै पनि काम गर्नु अघि सोच विचार गर। मम्मीको कामना छ, आशीर्वाद छ सधैँभरि मेरो छोरीलाई भन्दै एकछिनमा फेरि भेट्छु। Bye bye.
Guys, म चाहिँ आज कहीँ गइनँ, घरमा नै बसेँ हैन। अब फेरि पनि के के हुन्छ म देखाउँदै जानेछु हजुरहरूलाई। अनि हाम्रो पोखरामा चाहिँ यस्तो दामी घाम लागेको छ, तर घाम लागे बावजुद पनि एकदमै हावाहुरी चलिरहेको छ के। हेर्नुहोस् न हाम्रो लुँदु कति फरफराइरहेको छ। ओ my God, वा मलाई उडाउँछ के हो। म चाहिँ छतमा आएको हो, हेर्नुहोस्, अनि दुईटा लुन्दु यति बिति फरफराइरहेको छ कि है। अनि उतापट्टि पिपलको बोट पनि यति बिति फरफराइरहेको छ है। घाम त मजाले लागेको छ, तर पनि थाहा छैन किन एकदमै त्यो चैतमा जस्तो हावा आइरहेको छ कि। अहिले त वैशाख हो नि त, तर एकदमै हावा चलिरहेको छ। हेर्नुहोस् यस्तो दामी छ आजको मौसम। अनि म चाहिँ कति कोठामा मात्रै बस्ने भनेर एकछिन छतमा आएको है। हजुरहरूको दिन के कस्तो हुँदैछ? म त घरमै छु आज, म घरमा नै रमाइरहेको छु आज। ओ आएको हेर्न नि भएन हावाले, अनि कति फरफर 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 गरिरहेको छ है। यो चाहिँ नयाँ लुदो, उताको पुरानो भयो। खासमा त लोसारमा चेन्ज हुन्छ होइन यो, तर खोइ अहिले चेन्ज गर्नुभयो। पोल्न नि पोलेछ, अनि एकदमै हावा चलिरहेको छ। हेर्नुहोस् न, नेपालको झन्डा फरफर भने जस्तै के
भन्दैन कि के नि त्यो।
भन्न है, भन् के happy mother's day Mungmung. Thank you thank you thank you. के हो फुन नसक्ने
सकेन है आमाले।
भएन कि फुना। ल मुङमुङमै काटिदियो है त, ह्याप्पी मदर्स डे मुङमुङ भनेर चाहिँ मैले त्यहीँ काटिदियो।
काट्नु न नाम।
ल thank you thank you मेरो बच्चाहरू। मदर्सको काटे छैन मदर त। ल स्याले खुलाउने हो।
लाउनु ल handshake.
Thank you thank you. ओए न म खुलाउँछु स्यालाई। आँ गर्न अलि
इमेज हुन्छ नि मेरो। लाउनुहोस् आमा, हामी छोरीहरूको तर्फबाट।
के हो र छोरी?
खै खुट्टा ढोकाउनु त खुट्टा नि ढोकेन के।
मै आमा बिचरा मेरो छोरीहरू ल बिसाइ मेरो धेरै आशीर्वाद है। ल धन्यवाद। के छ र हो हेरौँ त। अबै के हो र यो? के हो यस्तो? किन हो र यसरी सेलरी आएको छैन नि?
यस्तै हो।
ओ my God, यस्तो छिरिकामा हालिहाल्यो राधा कृष्णको। ल thank you thank you thank you thank you thank you. कता गयो त्यो
रोसी
नानी? हामी जाँदैछौँ, कहाँ जाँदैछौँ सानो? हामी
त्यो दोकानमा के भएको?
केक लिनलाई। के भएको होला है? बिहान दुनर लिनलाई लाइन, अहिले केक लिन लाइन। हामी जाँदैछौँ चोकतिर छोरी र म। यो हो हाम्रो गौडामुखको चोक। हेर्नुहोस् यस्तो बिजी छ यो चोक आजभोलि। आमामा के भन्नु छ र है। यसरी गौडाको मुख टोल विकास संस्था।
किन एक्लै बोल्दै हिँडेको तपाईँ?
म मेरो सब्सक्राइबरहरूसँग बोलेको एक्लै होइन। अनि चोकमा मेरो युट्युब फ्यामिलीसँग हामी चोक किन आएको भने मासुको अचार बनाउन लाग्छु मैले, चिकन अचार।
फ्यामिलीसँग चिकन पफ होइन?
चिकन होइन, चिकन अचार बनाउन लाग्छ। अनि फर बुहारी नानी। अनि धेरै त बनाउँदिनँ म, थोरै बनाएर ट्राई गर्छु। अस्ति बफ बना थियो नि त बफको, आज चाहिँ चिकनको बनाउन कोसिस गर्छु। अनि त्यसपछि फेरि भण्डारको दोकानमा गएर तेल, लसुन, अदुवा नि किन्नु छ है। ल हामी आइपुग्यौँ नमुना पोल्ट्री सप्लायर्समा।
यति मात्रै
के पऱ्यो नि त नि साउनीलाई।
तपाईँले पर्मिसन
फाइनली 1 केजी मासु पाइसकेको छ। अब यसको मिठो अचार बन्छ है, अनि चाखेर पनि देखाउँछु म। त्यही गरेर चाहिँ म नाच्यो त खिच्दै नखिच्यो कि। अब हामी जाँदैछौँ भण्डारी किराना पसलतिर। हजुर दाइ, फुत्के होइन, ठोके होइन, मोर्ला रे, लोड्ला मोर्ला रे भनिदिएँ मैले। ल रोज त सानो लसुन लेजा खाने हो, लेजा न, अनि चिजा बल्ला खाने हो, चिजा बल्ला
डोरिटो
डोरिटोस खाने।
रेगे लेमनवाला फेन्टा।
ले काँक्रो नि रहेछ यहाँ, लसुन रोज्न आइज। सो गाइस, मेरो चाहिँ भारी पुगिसकेको छ अनि हामी सरसामान किनेर पनि फर्किसक्यौँ। अब मेरो काम फटाफट चालु हुन्छ, चालु। साथीहरू, म चाहिँ आज घरमा बसेको हुनाले अहिले मेरो दिमागमा आयो, अहिले चाहिँ मैले अचार बनाउने निर्णय गरेँ, चिकन अचार। अस्ति नै मैले बफ अचार बनाएर टिकटकमा पनि हालेको थिएँ अनि मेरो युट्युब च्यानलमा पनि मैले हालेको छु। यदि हजुरहरूले हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। अनि आज मैले चिकन अचार बनाउन जाँदैछु। यो रहेको छ ज्वानो, अनि यो मस्टार्ड, यो जिरा धनियाँ भयो, अनि यो मरिच, मरिच होइन यो टिमुर, अनि यो मस्टार्ड व्हाइट खालको, अनि यहाँ चाइनिज मसला छ। यसरी मैले यिनीहरू सबै मिक्स गरेर अब एकछिनमा भुट्छु अनि यसलाई मिक्सर गर्ने हो। अनि उतापट्टि मैले डेक्चीमा चिकन काटेर मोलेर राखेको छु, हल्का नुन मोलेर राखेको छु हैन। अनि लसुन पनि छोडाउँदैछु म एकछिनमा हजुरसँग त्यो पनि सेयर गर्नेछु। मैले चिकन म्यारिनेट गरेर राखेको छु। म्यारिनेट भन्नाले अलिअलि नुन र बेसार मोलेर राखेको हो ताकि पछि भित्रभित्रसम्म नुन पसोस् भनेर। अनि यहाँ लसुन यसरी छ, लसुन र अदुवा एउटा फ्राई गरेर मासुसँगै राख्नेवाला, यो सानो सानो चाहिँ ब्लेन्ड गरेर हाल्नेवाला हो। अनि यसरी काट्दैछ मेरो छोरीले।
लल।
अब भने मैले बिस्तारै खुर्सानी, लसुन, अदुवा अनि मासु फ्राई गर्नेछु क्रमशः। मैले खुर्सानी फ्राई गरिसकेँ। अब अदुवा थोरै फ्राई गर्न जाँदैछु साथीहरू, किनभने यो अदुवा धेरै हाल्यो भने तितो हुन्छ। सो मैले चाहिँ थोरै मात्रै राख्ने भनेर थोरै मात्रै फ्राई गर्दैछु। यसरी यो थोरै ब्राउन कलर भयो भने निकाल्नुपर्छ। त्यसपछि म फेरि लसुन फ्राई गर्नेछु। अब भने लसुनको पालो, यो पनि गोल्डन ब्राउन भएपछि निकाल्नुपर्छ साथीहरू। मैले यसरी लसुन फ्राई गर्दैछु। गाइस, मैले खुर्सानी, लसुन, अदुवा सबै फ्राई गरिसकेँ हैन। अब भने मासुको पालो, म मासु फ्राई गर्न जाँदैछु। This is a chicken. अस्ति नै बफको अचार बनाएको थिएँ भने आज म चिकनको अचार बनाउन जाँदैछु साथीहरू। This is a last fry, यो लास्ट फ्राई हो है साथीहरू। अब मेरो फ्राई भ्याउने लागेको छ।
सो गाइस, मेरो अचारको फाइनल लुक्स यस्तो भइसकेको छ, हेर्नुहोस्। मिठो होला जस्तो देख्छु है, कस्तो छ म टेस्ट गरेर हजुरहरूलाई बताउने छु। ओके, म टेस्ट गर्न जाँदैछु है साथीहरू। यति धेरै टेस्ट गर्नुपर्ने आवश्यकता थिएन, तर छोरी र म टेस्ट गर्दैछु, छोरी र म खाँदैछु नि त। सो मैले चाहिँ यति राखेको छु है। मिठो छ साथीहरू, मिठो छ साथीहरू, गुड जब, मिठो लाग्यो मलाई। अब बुहारी नानीलाई कस्तो हुन्छ थाहा छैन है, मलाई चाहिँ मिठो लाग्यो है साथीहरू। ल ठिक छ, गुड जब। मलाई नै अब स्याबास दिनु पर्यो नि है, मैले मलाई नै गुड जब भन्नु पर्यो नि होइन। मिठो छ साथीहरू। ओके, हेलो, फाइनली साथीहरू मैले अचार बनाएर भ्याइसकेँ। अनि हेर्नुहोस् मलाई यस्तो पसिनै पसिना भएको छ, एकदमै गर्मी छ। अनि गर्मीमा त्यो आगोको छेउमा बसेपछि अभियसली पसिना आइहाल्छ है, एकदमै पसिना पसिना भएको छ मलाई। अनि मैले अचार बनाएर पनि भ्याइसकेँ, मैले टेस्ट पनि गरिसकेँ है, मिठो नै भएछ मलाई। बुहारीलाई कस्तो लाग्छ थाहा छैन, मैले खासमा त बुहारीको लागि बनाएको हो यो अचार है। त्यति पिरो पनि बनाएको छैन, किनभने पिरो खान हुन्न है, अनि पिरो धेरै धेरै पिरो खान हुन्न। सो मैले चाहिँ धेरै पिरो पनि बनाएको छुइनँ। अनि त्यसपछि म चाहिँ भ्लग इन गर्न लागेको अब। अनि सो आजको दिन कसरी बित्यो हजुरहरूको कमेन्ट गरिदिनु होला र सम्पूर्ण आमाहरू एकदमै खुसी हुनुहुन्छ होला है। अनि म पनि खुसी छु, किनभने मेरो बच्चाहरूले मलाई थाहा पनि थिएन। म त अब मैले सुरुमा भ्लग स्टार्ट गर्ने बेलामा भनेको थिएँ होइन, मेरो आमा हुनुहुन्न अनि म माइत पनि गइनँ, म आज घर नै बस्छु भनेर घर बसेको थिएँ होइन। अनि छोरीलाई कुरेर, छोरी ड्युटीबाट आएको थिएन अन्त खाना खानुको लागि, अनि म चाहिँ कुरेर बसेको थिएँ। अनि मेरो बच्चाहरूले मेरो लागि केक लिएर आएको रहेछ है, एकदमै खुसी लाग्यो। अनि एकदमै धन्यवाद मेरो बच्चाहरूलाई, एकदमै माया अनि एकदमै माया। अनि त्यति मात्रै होइन साथीहरू, केक मात्रै होइन साथीहरू, मेरो बच्चाहरूले मलाई यो दिएर ढोक गरेको कि बिचरा। अनि मैले के छ यहाँ भनेर यसरी हेरेको त यहाँ त पैसा रहेछ कि साथीहरू, पैसा रहेछ है। अनि बिचरा यस्तो गर्नुपर्ने थिएन। अब बाबा औँसी आमा औँसी भन्ने कुराहरू आउँछ जान्छ होइन। म यही भन्न चाहन्छु है, बाबा औँसी आमा औँसी मात्रै नकुर्नुहोस् हजुरहरूले। एभ्री टाइम आफ्नो बाबा र आमालाई माया गर्नुपर्छ, माया गर्नुपर्छ, साथ दिनुपर्छ। आजको एक दिन खुसी पारेर हुँदैन, एभ्री टाइम हामीले खुसी पार्नुपर्छ आफ्नो बाबा आमालाई, यही भन्न चाहन्छु। अनि एकदमै खुसी छु। अनि मेरो बच्चाहरूलाई फेरि पनि धन्यवाद अनि धेरै माया भन्दै आजको भ्लग यहीँ समाप्त गर्दै सबैजनालाई लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। बाई बाई, सबजनालाई धेरै माया।